नेपालका प्रसिद्ध तीर्थस्थलहरूमध्ये पूर्वाञ्चलको पाँचथर जिल्लाको दक्षिणी भेग त्रिभुवननगर यासोक बजारसँगै रहेको ऐतिहासिक तीर्थस्थल पनि एक हो, जसलाई कुम्मायक र कुसायक नामले चिन्ने गरिन्छ। यी दुई मन्दिरहरूको बीचमा सुन्दर यासोक बजार अवस्थित छ, जहाँ प्रति 3-3 वर्षमा तङसुम तङनाम अर्थात् त्रिसाली पूजा एवं मेला भव्य रूपमा आयोजना हुने गर्दछ। कुम्मायक जानको लागि यासोक बजारदेखि करिब 45 मिनट उकालो चढ्नु पर्दछ, जुन समुद्र सतहदेखि करिब 5500 मिटर अग्लो उचाइमा अवस्थित छ। ऐतिहासिक तीर्थस्थल कुम्मायक र कुसायकमा वैशाख महिनामा त्रिसाली पूजा हुने भएकोले पनि होला यस बखत यस क्षेत्र वरिपरिको वातावरण अति नै रमणीय तथा शोभायमान देखिन्छ। लालीगुराँस, कटुस अनि विविध बोट बिरुवाहरूको नयाँ पालुवाले भरिएको सौन्दर्य आफ्नो मन मस्तिष्कमा कैद गर्दै भक्तजनहरू आफूले इच्छाएको कुरा माग्न मन्दिरतिर लम्किन्छन्। त्रिसाली पूजाको समयमा पूजा गर्नाले आफूले चिताएको कुरा पुग्ने तथा दैवी शक्ति प्राप्त गर्न सकिने विश्वास स्थानीय बुढापाकाहरूको पाइन्छ। त्यसैले गर्दा नै यो समयमा भक्तजनहरूको यस स्थानमा ओहिरो लाग्ने गर्दछ। कुम्मायक यासोक रानीगाउँ स्याब्रुम्बा गाउँ विकास समितिको सङ्गम बिन्दु पनि हो। यी तिनै गाविसबाट मन्दिर प्रवेश गर्न तीन छुट्टा छुट्टै बाटाहरू छन्। यिनै प्रवेश मार्गहरूबाट भक्तजनहरू मन्दिर प्रवेश गर्ने गर्दछन्। पूजा गर्नका लागि बाजागाजासहित भव्य रूपमा मन्दिर प्रवेश गरिन्छ। त्यसपछि मन्दिर परिक्रमा गर्नुपर्ने हुन्छ। पूजा अर्चनाका लागि वयोवृद्ध श्री ज्ञानबहादुर लाउती हाल पुजारीका रूपमा रहनुभएको छ। उमेरले 83 वसन्त पार गर्न लागेका पुजारी शारीरिक अवस्थाका कारण हिँडेर मन्दिर पुग्न सक्दैनन्। उनलाई अन्य व्यक्तिबाट सहारा प्रदान गरी मन्दिरमा पुर्याइन्छ। पुजारीले विधिपूर्वक पूजा आरम्भ गरे पश्चात मात्र भक्तजनहरूले पूजा अर्चना गर्ने चलन छ। कुमायकमा फुको अर्थात् फुलपाती, धूप, लिङ्गो, ध्वजा पताका, नैवेद्य तथा दुधकुण्ड आदिबाट मात्र पूजा गर्ने तथा परेवा उडाउने गरिन्छ। साथै त्रिसाली पूजाको अवसरमा मात्र नभएर चासोक तङनाम, तीज, जनै पूर्णिमा जस्ता अन्य महत्त्वपूर्ण पर्वहरूमा पनि यस मन्दिरमा पूजा गर्नेहरूको भिड। कुम्मायक कुसायकको उत्पत्ति तथा सुरुवात कहिले, कसरी र कोबाट प्रादुर्भाव भयो भन्ने यकिन रूपमा पत्ता लाउन इतिहासकार, विद्वानवर्ग।
तथा खोजकर्ताहरूको अनुसन्धान क्रम जारी छ। प्रत्येक 3 वर्षमा मात्र एकपल्ट सम्पन्न हुने त्रिसाली पूजा एवं मेलामा नेपालका पूर्वाञ्चल क्षेत्रका अलावा भारतको सिक्किम, दार्जिलिङ साथै भुटान लगायत अन्य क्षेत्रहरूबाट समेत भक्तजन तथा पर्यटकहरू तीर्थयात्रा र भ्रमणको क्रममा यस क्षेत्रमा आउने जाने गर्दछन्।
कसरी हो?
मेरो जस्तो माला।
कहाँ छ?
यस मन्दिरबाट वारिपारि रहेका दृश्यावलोकन गर्दा जो कोहीलाई खुब मजा आउने गर्दछ। पारी सेहोनामलाङ, देउराली, माथि सुम्हालुङगढी अनि धनकुटाको राजारानी, तेह्रथुमको तिनजुरे, आठराई सङ्क्रान्तिदेखि ताप्लेजुङको पाथिभरा लगायत महाभारत पर्वतमालाको लस्कर समेत सहज रूपमा दृश्यावलोकन गर्न सकिन्छ यहाँबाट। यति मात्र नभएर मौसमले साथ दिएको खण्डमा विश्वको सर्वोच्च शिखर सगरमाथासँग लुकामारी खेल्न कोही पछि पर्दैन यस ठाउँमा पुगेर। अझ फक्ताङलुङ, कञ्चनजङ्घा हिमालको मुस्कानले त जो कोहीलाई मुसुक्क मुस्कुराउन पनि बाध्य गराउँछ यहाँनिर। पूजा कार्यक्रम सिद्ध्याएपछि भक्तजनहरू कुसायकको निमित्त यासोक बजार हुँदै मन्दिरबाट तल झर्दछन्। यासोक बजारको मध्यभागमा परेवा गुड पनि छ, जहाँ कुम्मायकमा उडाइएका परेवाहरू ल्याएर राख्ने गरिन्छ।